Welcome to my YouTube channel guys हो हैन। अब झपक्कै तिहारले छोपेको छ गाउँघरतिर, अब नेपालभर हैन, चाडपर्वले चाहिँ पुरै झपक्क घेरेको छ हैन, छोपेको छ। तिहार लागिसक्यो गाइज। हामी चाहिँ आज हामी दुईजना चाहिँ ट्याक्क पारेर यो नेत्रावती डबजा्ेङको चाहिँ एकदमै अहिलेको यो बन्दै गरेको ऐतिहासिक अनि र पुरातात्विक भनौँ न। अब पुरातात्विक चाहिँ कसरी भन्दाखेरि चाहिँ अब पहिला सुरुमा चाहिँ यसको नाम अब म जानकारी दिँदै जान्छु होइन तपाईँहरूलाई, कसरी चाहिँ अब यसलाई मैले पुरातात्विक भनिरहेको छु भन्दाखेरि चाहिँ अब यो चाहिँ पहिले जमानादेखिबाट चाहिँ कसरी चिन्दै आएको थियो र अहिले चाहिँ के कारणले चाहिँ यसरी अब नेत्रावतीमा चाहिँ नेत्रावती यो चारमा पर्छ हाम्रो चाहिँ, यो नेत्रावती डबजा्ेङको चारमा पर्छ। त्यसमा चाहिँ यो चाहिँ अब अहिले यो किन बन्दैछ, कसरी बन्दैछ भन्ने कुरा चाहिँ यहाँ के के छ भन्ने कुरा चाहिँ म आज तपाईँहरू सामु चाहिँ देखाउनको लागि चाहिँ यो भ्लग भनौँ अथवा भिडियो भनौँ जे भने पनि देखाउनलाई चाहिँ म आज चाहिँ बिहानै उठेर चाहिँ ट्याक्क आइसकेको छु गाइज। अब भिडियो चाहिँ कस्तो छ यसो हेरिदिनु होला र यो ठाउँमा पक्कै पनि तपाईँहरू पनि यो मेरो यो भिडियो हेरेर चाहिँ एकचोटि भिजिट गर्नुहुन्छ भन्ने चाहिँ पूर्ण आशा लिएको छु गाइज। त अब यो ठाउँ चाहिँ विशेष गरी चाहिँ यो ठाउँलाई चाहिँ हामी चाहिँ पन्ध्र कोष भन्छौँ होइन गाइज। पन्ध्र कोष भनेको चाहिँ काठमाडौँदेखिबाट चाहिँ काठमाडौँको हनुमान ढोकाबाट चाहिँ नापेर आउँदाखेरि चाहिँ यहाँनिर नि पन्ध्र कोष र गोर्खा दरबारबाट चाहिँ नाप्दाखेरि पनि पन्ध्र कोष नै पर्ने भएर चाहिँ यो ठाउँको नाम चाहिँ पन्ध्र कोष हो। पन्ध्र कोषको स्तूपा चाहिँ उता तल बनिराखेको छ गाइज, ऊ त्यहाँनिर हो। अब त्यो पनि म अहिले देखाउने नै छु गाइजहरूलाई। र अहिले यो पन्ध्र कोष भन्ने स्थलमा चाहिँ अहिले एउटा पार्क बन्दैछ, बन्दै गरेको रहेछ। त्यो पार्क चाहिँ अब कस्तो बनेको छ भन्ने कुरा चाहिँ कस्तो रहेछ, कस्तो बन्दैछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने छु गाइज। त्यही भएर तपाईँहरूले मसँगै भिडियो हेर्दै जानुहोस् होला र यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि पक्कै पनि आउनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा गरेको छु गाइज। ल अब जाउँ, let's go guys. ल गाइज यस्तो छ यहाँ चाहिँ अहिले बन्दै गरेको। यहाँतिर चाहिँ अहिले यो अब भर्खर पुनर्निर्माण भएको कारणले चाहिँ, पुनर्निर्माण भन्दा नि अब नवनिर्मित भनौँ न, भर्खरै बन्दै गरेको चिज देखाउँदैछु गाइज। भर्खरै यो चाहिँ अब पार्क रे, यो पार्कको नाम चाहिँ के हो भन्ने कुरा म अब खुलाउँदै जानेछु गाइज। जाउँ। हो यहाँबाट यस्तो दामी मनासलु हिमाल पनि देख्छ गाइज, मनासलु हिमाल हो गाइज। अब हामी चाहिँ देखाउँदै जानेछु ट्याक्क पारेर। यो चाहिँ पार्कभित्र छिर्ने बाटो हो। अब हामी जाँदैछौँ दुईजना आज बिहानै। अब हिमालको दृश्य पनि देखाउने र यहाँनिर के के बन्दैछ, कस्तो बन्दैछ पार्क। नाम त मैले काठमाडौँ हुँदादेखिबाट नै सुनेको, यहाँ चाहिँ अब एउटा पार्क बन्दैछ अरे भन्ने कुरा चाहिँ सुनेको, कस्तो बन्दैछ भन्ने कुरा चाहिँ, कस्तो बन्दै रहेछ, कस्तो बनेको छ भन्ने कुरा चाहिँ हामी देखाउँदै जानेछौँ गाइज। हेर्नु होला, let's go guys. तल देखेको चाहिँ यो तल देखेको सडक भनेको चाहिँ यो हाम्रो मध्य पहाडी लोकमार्ग, यो पुरै पिच भइसकेको छ गाइज, सलल छ पुरै। मध्य पहाडी लोकमार्गबाट चाहिँ हल्का माथि रहेको छ यो पार्क चाहिँ। यो पार्क जाने बाटो यो ठाउँ ठाउँमा यो बोट बिरुवाहरू पनि रोपेको रहेछ गाइज। सर ल गाइज, ल गाइज, ल यहाँदेखि चाहिँ हाम्रो पार्क सुरु रहेछ गाइज। यतापट्टि सडक लगाएको छ। यहाँदेखि चाहिँ अब यो पुरै पार्कको एरिया। यहाँ चाहिँ अब सामुदायिक वन हो, अब यो सामुदायिक वनभित्र पर्छ। सामुदायिक वनभित्र चाहिँ अब हाम्रो यहाँको स्थानीय सरकारले चाहिँ वनसँग चाहिँ समन्वय गरेर चाहिँ, वन डिभिजनसँग चाहिँ समन्वय गरेर चाहिँ यहाँ चाहिँ पार्क बनाएको छ गाइज। गाइज तपाईँहरूलाई सामु चाहिँ मैले यो चाहिँ कुन पार्क हो, बन्दै गरेको पार्क त भन्यो, तर यो पार्कको नाम चाहिँ के हो भन्ने कुरा चाहिँ मैले तपाईँहरू सामु चाहिँ खुलाएको थिइनँ अघि नै इन्ट्रोमा होइन। अब चाहिँ यो पार्कको नाम चाहिँ म भन्न गइरहेको छु। यो पार्कको नाम चाहिँ हिरक पार्क होइन। अब हिरक पार्क भन्ने भयो। अनि यसलाई चाहिँ विशेष गरी अब पार्कको नाम चाहिँ हिरक पार्क, तर यो कहाँ अवस्थित भन्दा चाहिँ यो चाहिँ पन्ध्र कोषमा अवस्थित छ। यो होल एरिया चाहिँ खासमा चाहिँ पन्ध्र कोष हो, तर यसमा बनेको पार्क भनेको चाहिँ हिरक पार्क हो गाइज। Let's go अब हेरौँ है पार्क ट्याक्क पारेर। अब यहाँ चाहिँ हल्का दुबो सुबो पनि लगाएको रहेछ गाइज, बोट बिरुवाहरू पनि रोपेको छ। अनि यो अब भइहाल्यो, यता पनि त्यस्तै रहेछ गाइज। यहाँ चाहिँ अब यहाँको चाहिँ अब घुम्दै फिर्दै आइसकेपछि बस्नलाई आराम गर्नलाई चाहिँ बनाएको एउटा यो अब के भन्छ यसलाई प्रतीक्षालय होइन गाइज हो। अब हेरौँ अब के के देख्छ, हेर्दै जाउँ गाइज। गाइज यतापट्टि नै हो कि है, यति मात्रै हो र,
यति त होला नि त आउने होला उता।
यति मात्रै हो। ल गाइज अब पार्क चाहिँ यति मात्रै हो रे भन्ने सुन्नमा आएको छ, तर पार्क चाहिँ त्यति साह्रो व्यवस्थित पाराले चाहिँ बनेको जस्तो चाहिँ लागेन मलाई। हेर्नु यहाँ यसमा लगाएको वाल पनि खासै अब हुन्छ नि त्यति इफेक्टिभ पाराले अब मापदण्ड अनुसार हुन्छ नि, यो फिनिसिङ पनि छैन यो वालको। हेर्नु न गाइजी, त्यति साह्रो ऊ पनि छैन। यो बनाउने अब मान्छेलाई भन्ने कि अब यो यहाँको उपभोक्ताहरूलाई भन्ने कि अब कसलाई भन्ने होइन। अब हामी पनि यहीँको हो, तर अब कसलाई चाहिँ दोष दिने। अब यस्तो खालको हेर्दाखेरि अब हुन्छ नि हेरौँ हेरौँ लाग्ने खालको चाहिँ छैन। सिडी पनि यस्तो खालको छ गाइज। अब पार्क त भनियो, तर अब पार्क जस्तो चाहिँ खासै चाहिँ छैन जस्तो छ गाइज। सुरुवाती भए पनि त यो बाटोहरू त अलि व्यवस्थित हुनु पऱ्यो नि त, यस्तोहरू चाहिँ खासै व्यवस्थित चाहिँ देखेन मैले।
यो बनाएको यो हेर्नु न, यो छैन।
अब
जुन भिडियोमा देख्दाखेरि मनमोहक थियो त्यति चाहिँ छैन।
भिडियोमा देख्दा भन्दाखेरि पनि अब हिरक पार्क भनिसाथै हामीले चाहिँ कसरी सोच्छ भन्दाखेरि त्यहाँ चाहिँ अब हुन्छ नि बनावटी रूपमा चाहिँ अब बोट बिरुवा त भर्खर बनाएकोमा त हुँदैन, हामीलाई त्यो स्वाभाविकै थाहा हुन्छ। तर बन्दै गरेको चिजमा चाहिँ फिनिसिङ लाइनहरू पार्क भनिसाथै चाहिँ स्ट्यान्डर्ड सोध्छ नि त हामीले, तर त्यति साह्रो स्ट्यान्डर्ड चाहिँ छैन रहेछ गाइज। अब यसमा तपाईँहरू चाहिँ अब के भन्न चाहनुहुन्छ, तर अब नराम्रो चाहिँ भन्न खोजेको होइन मैले, भर्खर बन्दै गरेको छ, भर्खरको सुरुवाती हो होइन। सुरुवाती भए पनि यत्रो बनिसकेपछि चाहिँ फिनिसिङ लाइनहरू हेर्नु न, यहाँ यस्तो लाइनहरू चाहिँ अलिकति चित्तबुझ्दो चाहिँ छैन रहेछ गाइज। अब के भन्ने होइन, घुम्न त आइयो, सोचे अनुरूप पाइएन गाइज। तपाईँहरू पनि अब पक्कै पनि अब मेरो यो भिडियो हेरिसकेपछि चाहिँ अब यो बनाउने मान्छेहरूले चाहिँ अब केही न केही प्रतिक्रिया त मलाई दिन्छ नै होला होइन। त्यही हिसाबले चाहिँ तपाईँहरू चाहिँ अब राम्रो छैन रहेछ भनेर चाहिँ नआउने चाहिँ होइन, तर आउनु चाहिँ होला एकचोटि अवश्य आउनुपर्ने ठाउँ हो यो गाइज। नेपालको एकदमै प्रख्यात पन्ध्र कोष भन्ने साथै नेपालको एकदमै प्रख्यात ठाउँ हो गाइज। त्यही भएर तपाईँहरू आउन सक्नुहुन्छ। र पार्क चाहिँ अलि सोचे अनुरूप छैन भन्ने मात्रै हो, नत्र भने घुम्न चाहिँ मनमोहक नै छ गाइज, आउन सक्नुहुन्छ गाइज। ल अब हामी यहाँबाट के के देख्छौँ, हाम्रो गाउँ पनि देखाउने छु गाइज। यहाँबाट तल हाम्रो गाउँ रहेको छ गाइज। हिरक पार्क भन्यो, अब कहाँबाट जाने ल गाइज, सोचे अनुरूपको चाहिँ छैन रहेछ गाइज। ल हाम्रो यहाँ म चाहिँ अब यहाँबाट हाम्रो गाउँ देखाउँदैछु गाइज। ऊ तलको त्यो तल देखिरहेको गाउँ भनेको चाहिँ हाम्रो गाउँ घुर्मु गाउँ, एकदमै प्रख्यात घुर्मु भन्ने साथै संसारले चिन्ने ठाउँ घुर्मु होइन, हाम्रो घुर्मु गाउँ। तलतिर चाहिँ हाम्रो घुर्मु गाउँ, यो नि नेत्रावती 4 पर्छ गाइज। देखिरहेको यो सबै नेसनल हाइवे मध्य पहाडी लोकमार्ग, अनि यहाँबाट देखिरहेको सबै यो हरियाली भनेको चाहिँ सबै हिरक पार्कको एरिया गाइज। हिरक पार्क भन्ने साथै अब ठुलो एरियामा फैलेको होला भन्ने सोचेको थिएँ मैले, तर ठुलो एरियामा होइन, त्यो सानो अब 4-5 आनामा चाहिँ फैलेको रहेछ गाइज। ठिक छ गाइज, तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो यो हिरक पार्कमा, यो हाम्रो ठाउँमा बनेको पार्क हो। के गर्नु, आफ्नो गाउँठाउँको पनि घुम्नै पर्यो होइन। ल गाइज, ए हाम्रो बाइक चाहिँ तल छ, हामीले चाहिँ बाइक चाहिँ तल राखेको गाइज। हाम्रो अब देख्ने भनेको यति नै हो, हामीलाई देख्न सक्छ उता हो अर्को हिमाल, यो हिमाल भनेको चाहिँ हाम्रो अन्नपूर्ण हिमाल हो। आज चाहिँ अलिक बादलहरू लागेको कारणले चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ हिमाल देख्न सकिरहेको छैन गाइज। यो चाहिँ अन्नपूर्ण हिमाल, अनि यता देखेको भनेको मनासलु हिमाल र यतापट्टि पनि देख्थ्यो। आज त्यो हिमाल चाहिँ बादलको कारणले चाहिँ देख्न सकेको छैन, नत्र भने यतापट्टि गणेश हिमाल देख्न सक्थ्यौँ हामीले गाइज। गणेश हिमाल चाहिँ हामीले आज बादल लागेको कारणले चाहिँ गणेश हिमाल देख्न सकेन। यस्तै गाइज, तपाईँहरू पनि मेरो यो भिडियो हेरेर चाहिँ पक्कै पनि हिरक पार्क घुम्न आउनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास गरेको छु गाइज। ल गाइज, अब हामीले चाहिँ यो हिरक पार्क सरसर्ती घुमिसक्यो होइन, कस्तो बनेको रहेछ, कस्तो रहेछ, यहाँबाट के के देख्न सकिन्छ भनेर मैले तपाईँहरूलाई पनि यो भिडियो मार्फत देखाउन एकदमै धेरै प्रयास गरेको छु र त्यसरी अब देखाएको पनि छु। तपाईँहरू पनि मेरो यो भ्लग हेरेर चाहिँ पक्कै पनि तपाईँहरूले पनि हिरक पार्क चाहिँ आउनुहुन्छ भन्ने चाहिँ एकदम पूर्ण विश्वास गरेको छु गाइज। अब हामी चाहिँ अब यो पार्क घुमिसकेर चाहिँ अब हामी फर्किने क्रममा छौँ गाइज। अब यो पार्कमा चाहिँ भर्खर भर्खर चाहिँ अब निर्माण भएको कारणले गर्दाखेरि चाहिँ, नवनिर्मित भएको कारणले गर्दा चाहिँ हामीले अब सोचे अनुरूप पार्क भनिसाथै त अब हुन्छ नि, पार्क भनिसाथै त अब हामीले चाहिँ झलमल्ल अब हुन्छ नि हरियाली टक्क पारेको चटक्क पारेको हुन्छ भन्ने सोच छ हामीले, तर त्यस्तो चाहिँ छैन। किन भन्दाखेरि भर्खरै सुरुवात हो यो, सुरुवात चरणमा अब भनिसाथै अब राम्रो पनि गर्न सक्दैन गाइस, अब त्यस्तै हो। तर बनाउने अब ठेकदार कम्पनी अथवा अब के भनौँ अब होइन, जुनले भए पनि बनाउनेले चाहिँ अलिकति हेलचेक्राइ चाहिँ गरेको हो कि जस्तो चाहिँ मलाई चाहिँ महसुस भयो होइन। किनकि अब हेर्दा नै अब त्यस्तो खालको छ। अब मेरो चाहिँ भाइ हो, तर ऊ चाहिँ अब माइला भए भएर चाहिँ मैले चाहिँ उसलाई चाहिँ दाइ दाइ भनिरहन्छ। तर हाम्रो भाइलाई चाहिँ अब कस्तो चाहिँ लाग्यो त यो पार्क घुमेर चाहिँ आज?
पार्क यस्तै अब सुरुवाती टाइममा बनेको रहेछ। अब जस्तो देखेको थियो त्यस्तो चाहिँ छैन। अवलोकनको लागि चाहिँ जे होस् घुम्न आइदिनु होला हजुरहरू। अब आफ्नो हाम्रो ठाउँमा बनेको अब जे होस् पहिलो चरणको काम भएर होला खासै राम्रो देखिएन। अब आइदिनु होला, बिस्तारै मर्मत हुँदै जानेछ यो पार्कलाई। माया गरिदिनु होला यो नेत्रावती 4 हिरक पार्कलाई भन्दै जान्छु। धन्यवाद।
ल गाइस, अब हाम्रो भिडियो हेरेर दाइले पनि केही शब्दहरू चाहिँ मैले अब यो यस्तो बनाइछ उस्तो बनाइछ भनेर चाहिँ तपाईँले नेगेटिभ चाहिँ नलिनु होला।
चाहिँ फेरि भिडियोमा चाहिँ राखिसक्नु।
अब जस्तो देखाएको छ मैले त्यस्तै बोलेको हो, तर हाम्रो गाउँठाउँ बनेको हिरक पार्क हो होइन, पार्क हो। अब यो भर्खरै बन्दै गरेको सुरुवाती चरणमा भएको कारणले गर्दा चाहिँ अलिकति डिफल्ट त भइहाल्छ नै होइन, अब अलिकति अब कसरी के भन्ने त भइहाल्छ नै। तर यो अब एकदमै घुम्नुपर्ने लायककै ठाउँ चाहिँ रहेको छ। यहाँबाट चाहिँ अब मनोरम दृश्यहरू पुरै सर्लक्क पारेर चाहिँ हामीले हेर्न सकिन्छ गाइज। अब त्यही भएर चाहिँ तपाईँहरू पनि पक्कै पनि आउनुहुन्छ भन्ने चाहिँ पुनः विश्वास गरेको छु। धेरै टाढो पनि छैन गाइज, काठमाडौँबाट जम्मा 80 किलोमिटर।
गाइस मेन 15 कोष
यता भनेको चाहिँ यो हो गाइज। अब पन्ध्र कोष चाहिँ किन नामाकरण भयो, कसरी नामाकरण भयो भन्ने कुरा मैले अघि पनि बोलिसकेको छु। यो चाहिँ काठमाडौँको हनुमान ढोकादेखिबाट चाहिँ अनि यता फेरि गोर्खाको दरबारदेखिबाट चाहिँ सबैबाट हिँड्दै आउँदाखेरि चाहिँ अब पृथ्वीनारायण शाहको पालामा होला सायद होइन, त्यही बेला चाहिँ अब हिँड्दै आउँदाखेरि चाहिँ अब काठमाडौँबाट पनि पन्ध्र कोष र गोर्खा दरबारबाट पनि पन्ध्र कोष भएको कारणले चाहिँ यो चाहिँ पन्ध्र कोष भनेर चाहिँ नामाकरण भएको रे भन्ने चाहिँ सुन्नमा आएको छ। अब के कति के छ अब त्यो चाहिँ अब इतिहासै हामीले पढ्न पर्ने हुन्छ गाइज। त्यही भएर मेन पन्ध्र कोष र अहिले हामी घुम्न गएको भनेको चाहिँ त्यो हिरक पार्क, पन्ध्र कोषमा बनेको हिरक पार्क। हामीले हिरक पार्क पनि घुमेर आइसक्यो गाइज। ल अब हामी चाहिँ अब घर फर्किने क्रममा छौँ। हामी बाइक पनि निकालिसक्यो।
होइन, त्यसपछि
यो चाहिँ मध्य पहाडी लोकमार्ग, यतापट्टिबाट चाहिँ काठमाडौँ जाने, यतापट्टिबाट चाहिँ गोर्खा दरबार हुँदै पोखरा जाने बाटो, यो चाहिँ यताबाट चाहिँ काठमाडौँ जाने बाटो। अब हाम्रो यता पनि बाटो पनि सबै टक्क बनिसकेको छ। त्यही भएर तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने पक्कै पनि आउन सक्नुहुन्छ। काठमाडौँबाट जम्मा 80 किलोमिटर। ल त गाइज, अब भिडियोहरू यस्तै यस्तै नै हो। अब मेरो युट्युबमा आउने भिडियो भनेको चाहिँ कहिलेकाहीँ म बुढाहरूलाई फिल्म खेलाएर, कहिलेकाहीँ अब कमेडी हालेर, कहिलेकाहीँ के के हालेर चाहिँ म भिडियो बनाएर हुन्छ गाइज। अब यस्तै गाइज, मेरो युट्युब च्यानल चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल त गाइज, अब बाई बाई गाइज, जय